होइन, यस्तो छ हौ, मैले कहाँ विरोध गरेँ फेरि प्रधानमन्त्रीको?
होइन, लेखा लेखै हुनुहुन्छ बालेन।
होइन, कहाँ विरोध गरेँ?
जिम्मेवारी बनाउन खोज्नु भएको तपाईँले।
कुनै दिन फोटो खिचेको आउँछ हामी दुईजनाको कफी खाँदै गरेको।
कुनै दिन
कोही मान्छे यहाँ नाङ्गै हिँड्यो भने उसलाई के भन्ने हामीले? है, रोक्न त सकिँदैन नि त। त्यस्तै खालको कुरा हो त्यो। सरकार भनेको अभिभावक हो होइन। हाम्रो काम भनेको त सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने नै हो नि त, प्रश्न सोध्ने नै। अब जस्तै पत्रकार हामी एउटै हो क्या, पत्रकार पनि प्रतिपक्ष हो नि होइन। तपाईँहरूले प्रश्न सोधिरहनुपर्छ, हामी पनि प्रश्न प्रतिपक्ष हो होइन। तपाईँहरू समाजको प्रतिपक्ष, हामी संसदको प्रतिपक्ष। अनि हामीले प्रश्न सोद्धाखेरि रिसाउने, झर्किने होइन, तिमीहरूले अब चाहे जस्तो गर्ने भने अर्कोचोटि चुनाव जितेर गर भन्ने खालको, तिमीहरूलाई पनि म ठिक लाउँछु भन्ने खालको अभिव्यक्तिहरू दिनु भनेको त यो त तपाईँको अत्यन्तै असभ्य, अत्यन्तै अनैतिक।
त्यो त पटक पटक भनिरहनु भएको छ।
जहाँ पारदर्शिता छैन त्यहाँ भ्रष्टाचार हुन्छ। यो चाहिँ एउटा शाहरुख खानको मुभी जस्तो क्या। शाहरुख खान कुन मुभीबाट हिट भएको थाहा छ? बाजीगर।
होइन, अलिकति एउटा प्रश्न छ मान्यज्यू।
बाजीगरको क्यारेक्टर हर्क साम्पाङले मान्न सकिन्छ?
भन्नुको मतलब होइन, कहिलेकाहीँ भूमिका चेन्ज
मान्यज्यू, एकातिर बजेट जन अपेक्षित आएको छैन, अर्कोतिर अर्थमन्त्रीमाथि यहाँहरूले प्रश्न उठाइरहनु भएको छ, प्रधानमन्त्रीमाथि प्रश्न उठाउनु भयो त्यो पनि निष्कर्षमा पुगेन, अर्थमन्त्रीमाथि पनि त्यस्तै होला।
छैन।
यो संसद संसद जस्तो रह्यो,
अब यस्तो छ, यो चाहिँ कस्तो भने मान्छेले जिउ छाडेपछि केही लाग्दैन होइन। अब प्रश्न गरिसकेपछि जस्तै तपाईँले प्रश्न गर्नुभयो नि, यसको मैले उत्तर दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, तर अहिले जिम्मेवार व्यक्तिले चाहिँ दिन्छ क्या प्रश्नको उत्तर। तर प्रश्न पनि ढङ्गिलो प्रश्न चाहिँ हुनु चाहिँ पर्छ। र अब प्रश्न उठिसकेपछि उहाँहरूले उत्तर नदिनु चाहिँ उहाँहरूको कमजोरी हो, हाम्रो तर्फबाट कमजोरी छैन, सरकारको तर्फबाट कमजोरी छ। त्यो कमजोरी चाहिँ उहाँहरूले सच्याउन होला जति सक्दो चाँडो भन्छु म चाहिँ होइन।
तर त्यो सच्याउने बाटोमा देखिएन, सच्याउने बाटोमा देखिनु भएन उहाँहरू।
विभिन्न कुराहरू आयो होइन, हजुर त्यही त देखिएन। अब त्यो चाहिँ कस्तो भन्दाखेरि मैले अघि भने नि, अब है कोही मान्छे यहाँ नाङ्गै हिँड्यो भने उसलाई के भन्ने हामीले? है, रोक्न त सकिँदैन नि त। त्यस्तै खालको कुरा हो त्यो।
जस्तो हजुर पनि सामाजिक सञ्जाल एकदमै चलाउनुहुन्छ। हिजो मात्र हिजो प्रधानमन्त्रीले पनि देश बनाउने टिम भनेर 3जना प्रधानमन्त्री सहितको तस्बिर राख्नुभयो, 2जना मन्त्रीहरू।
उत्तर दिनुपर्ने उहाँहरू आउनुहुन्न, अब दिनुहुन्न के भन्ने अनि? ए हो, म त खै थुप्रै मान्छेले गरिरहेको हुन्छ, को कसले गरा गरा हाँस्नु हो।
अनि उहाँहरू चाहिँ अब भौतिक पूर्वाधार मन्त्रीले खास गरेर यो विकास निर्माण समयमा पुरा नगर्ने ठेकदारहरूलाई कुटेर भए पनि, खुट्टा भाँचेर भए पनि लाइनमा ल्याउनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ।
हो त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन। सरकारले त्यसो भन्नु हुँदैन। सरकार भनेको अभिभावक हो होइन। अनि कथं कदाचित कसैले फेरि त्यसै गरिदियो भने त अनि किन तैँले त्यसो गरेको भन्दाखेरि ऊ हाम्रो के अरे मन्त्रीज्यूले त्यसो भन्नुभएको थियो होइन, अनि म त उहाँको फ्यान भनेर फेरि त्यो गऱ्यो भने त त्यो त राम्रो हुँदैन। त्यसले गर्दा अभिभावकले त्यस्तो बोल्नु हुँदैन
उहाँहरू बोलिरहनु भएको छ, सरकार जिम्मेवार भएन क्या, यहाँहरूले प्रश्न उठाउनु भयो,
होइन। कानुनी सुन्नु न, कानुनी होइन तपाईँको चाहिँ नि दण्ड सजाय कारबाही उहाँहरूले चलाउन सक्नुहुन्छ, तर त्यो खालको अभिव्यक्ति दिनु हुँदैन
केही समय यता अर्थमन्त्रीलाई प्रश्न उठ्यो, अर्थमन्त्रीले संसदको रोस्टमबाट फिल्मी शैलीमा 2 रुपियाँ भ्रष्टाचार गरेको रहेछु भने सार्वजनिक जीवन त्याग्न तयार छु भन्नुभयो। यसलाई कसरी लिनु भएको छ?
भन्नुभयो। त्यही त, त्यो संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हाम्रो हो होइन। तर अब उहाँहरू त्यो त्यही पनि त्यही त त्यो अब दुई तिहाईको दम्ब त्यो खालको छ होइन। अनि हाम्रो काम भनेको त सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने नै हो नि त, प्रश्न सोध्ने नै। अब जस्तै पत्रकार हामी एउटै हो क्या, पत्रकार पनि प्रतिपक्ष हो नि होइन। तपाईँहरूले प्रश्न सोधिरहनुपर्छ, हामी पनि प्रश्न प्रतिपक्ष हो होइन। तपाईँहरू समाजको प्रतिपक्ष, हामी संसदको प्रतिपक्ष। अनि हामीले प्रश्न सोद्धाखेरि रिसाउने, झर्किने होइन, तिमीहरूले अब चाहे जस्तो गर्ने भने अर्कोचोटि चुनाव जितेर गर भन्ने खालको, तिमीहरूलाई पनि म ठिक लाउँछु भन्ने खालको अभिव्यक्तिहरू दिनु भनेको त यो त तपाईँको अत्यन्तै असभ्य, अत्यन्तै अनैतिक अनि अत्यन्तै गैर जिम्मेवार र कानुन बिना तपाईँको चाहिँ नि गैर कानुनी है खालको उत्तर हो।
त्यो त पटक पटक भनिरहनु भएको छ।
र त्यो खालको नभएर
संसदबाटै पूर्व अर्थमन्त्री
सत्ता पक्षको जो पनि मान्य छ यहाँ त आउँदैन नि त बोल्नलाई, हामी कसरी जाने त भित्र? हामीलाई अथोरिटी छैन।
हजुर
यहाँ चाहिँ सत्ता पक्षको कोही पनि मान्य बोल्दैन, हामीले कसरी मान्नु?
त्यही त बोल्नुहुन्न, त्यही त पारदर्शिताबाट उहाँहरू डराउनुहुन्छ क्या।
भित्र चाहिँ तपाईँले नै।
जहाँ पारदर्शिता छैन त्यहाँ भ्रष्टाचार हुन्छ, यति कुरा बुझ्नु न।
भनेको यो बालेन सरकारमा पनि भ्रष्टाचारको चरम व्यथिति छ भन्ने खोज्नु भएको तपाईँले?
होइन, धरान
त्यो उहाँहरू किन बोल्नुहुन्न त? तपाईँहरूले सोधेको प्रश्नको उत्तर किन नदिएको त?
त्यसो भए धरानमा खानेपानीको बजेट कसले हाल्यो त? हर्क सम्पाङले, मैले हालेको भन्ने, बालेन सरकारले होइन?
हर्क साम्पाङले हाले हो, हर्क साम्पाङले हाले हो। यस्तो छ, त्यो आन्दोलन, त्यो तपाईँको प्रोजेक्ट, त्यो तपाईँको चाहिँ नि के अरे भनौँ न, त्यो ड्रिम भनेको मेरो हो क्या। वर्षौँ पहिलादेखि मैले सप्तकोशीको पानीको लागि लडिरहेको मान्छे हो।
बालेनजी अब साथी एक समय हामी थियौँ, अहिले पनि त्यस्तो नराम्रो त होइन। त्यति हुँदाखेरि उहाँकै कार्यकक्षमा, महानगरपालिका कार्यकक्षमा पनि थुप्रोचोटि बसेर हामीले छलफल गरेका हौँ र उहाँलाई थाहा छ त्यो एजेन्डा चाहिँ मेरो एजेन्डा हो। अब सरकार प्रमुख भएको नाताले अब उहाँले जस कलम उहाँको हातमा छ, उहाँको सरकारले लेखिदियो, तर लेख्न लगाएको चाहिँ मैले हो।
बजेट सरकारले ए
प्रधानमन्त्रीज्यूको तपाईँले विरोध जति गरे पनि प्रधानमन्त्रीजी तपाईँले एकदमै माया गरेको देखिन्छ यो
होइन, यस्तो छ हौ, मैले कहाँ विरोध गरेँ फेरि प्रधानमन्त्रीको?
होइन, लेखा लेखै हुनुहुन्छ बालेन।
तपाईँको।
होइन, कहाँ विरोध गरेँ?
जिम्मेवारी बनाउन खोज्नु भएको तपाईँले।
कुनै दिन फोटो खिचेको आउँछ हामी दुईजनाको कफी खाँदै गरेको, होइन?
कुनै दिन राजीनामा दिनुहोस् भनेर हाल्नुहुन्छ।
यस्तो नि त हो।
प्रतिपक्षको भूमिका निर्वाह गर्नु भएको
फेरि तपाईँहरूले सुन्नु न, प्रतिपक्षीको भूमिका। अहिले तपाईँले प्रश्न किन मलाई सोधेको भन्दा तपाईँ प्रश्न सोध्ने ठाउँमा हो कि होइन? मैले पनि प्रश्न सोध्ने ठाउँमा मैले प्रश्न सोध्नुपर्छ। प्रधानमन्त्री आएर जिम्मेवार भएर चाहिँ जवाब दिनु पर्दैन। अनि अस्ति तपाईँको
व्यक्तिगत रूपमा त तपाईँ के टोपी लाएर हिँड्नुहुन्छ, तपाईँले लगाइदिएको टोपी।
सिमानाको तपाईँको कुराहरू उहाँले सच्याउनु पर्दैन भने के त्यो भन्नु पर्यो होला नि त, मैले त्यो पनि भनेन।
तपाईँहरूले त्यो आन्दोलनबाट चाहिँ अब डाइभर्ट हुनुभयो यो सीमा सम्बन्धी कुराबाट?
होइन होइन, त्यो हाम्रो जहिले पनि छ, त्यो पनि हाम्रो छ कि।
खै त कहाँ त अब
तर के छ भने अब यो बजेटलाई हामीले रोकेर त्यो तपाईँको चाहिँ रस्साकसी गरिरहन चाहिँ बुद्धिमानी भएन।
तपाईँ रसाकसी कहिलेबाट सुरु हुन्छ? बजेट सकिएपछि हुन्छ?
त्यो अब हाम्रो जहिले पनि छ, आज पनि हाम्रो थियो, बासी हुँदैन हजुर।
त्यति बेलासम्म त बासी भइसक्छ यो चिज।
तपाईँले एक दिन बेल घेराउ गर्न जानुभएको थियो, पछि रोस्टममै गएर सरी पनि भन्नुभयो, भनेपछि त जे होस् गल्ती गरिरहनु भएको छ हो संसदमा?
देशको कुराहरू, देशको होइन होइन, यस्तो छ, यस्तो छ, के छ भने म चाहिँ मान्छे हुँ होइन। मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा सचेत मान्छे अन्याय सहँदैन। सभामुखज्यूले के गर्नुभयो त्यो दिन भन्दाखेरि अरूलाई बोल्न दिनुभयो, हामीलाई बोल्न दिनु भएन होइन।
हो।
अनि एउटा सार्वभौम तपाईँको चाहिँ के अरे सांसदलाई नै बोल्न दिँदैन भनेदेखि त तपाईँको त्यो त अन्याय भयो। त्यो अन्याय र विभेदको विरुद्धमा म कराएको। कराउँदाखेरि केही समय त्यहाँनिर डिस्टर्बेन्स भयो। त्यति भइसकेपछि मेरो कारणले, श्रम संस्कृतिको कारणले अरू सांसदज्यूहरूको समय र अब सभामुखज्यू आफै तपाईँको बरबराउनु भयो होइन, के अरे सम्माननीय प्रधानमन्त्री रामचन्द्र पौडेल भन्नुभयो, अरूलाई पनि त्यस्तै त्यस्तै भयो होला। त्यसले गर्दाखेरि हाम्रो कारणले, अब उहाँको कारणले हो, खासमा चाहिँ प्रधानमन्त्रीको कारणले हो। प्रधानमन्त्री हुँदै सभामुख हुँदै हाम्रो कारण पनि त्यहाँनिर आइलाग्यो क्या। त्यसले गर्दाखेरि अब मैले त्यो तपाईँको भने याचना गर्नुपर्छ।
पछिल्लो समय टेम्पू भिरबाट खसालेको र घरको टिन जस्तामा चाहिँ ढुङ्गा मुढा गरेको भिडियो भाइरल छ।
त्यो मैले कारवाही गरिसकेँ भन्नुभएको छ अघि, के अरे हाम्रो गृहमन्त्रीज्यूले त्यहाँ मलाई भेटेर कारवाही गरिसकेँ भन्दै हुनुहुन्छ।
अब मान्यज्यू, हिजोभर प्रधानमन्त्रीले गृहमन्त्री र सुनिल लम्साललाई सँगै राखेर चाहिँ देश बनाउने टोली भनेर फेसबुकमा हाल्नुभयो।
हो
फेरि अहिले चाहिँ भौतिक पूर्वाधार मन्त्रीले चाहिँ काम नगर्ने ठेकेदारहरूको खुट्टा भाँचिदिन्छु भनेर भन्ने भिडियो एकदम भाइरल भइरहेछ, न्युजहरू भाइरल भइरहेछ।
हो,
विकास गर्ने नयाँ
तपाईँ
त्यसो नभन्नु पर्थ्यो।
मोडल हो कि क्या हो त्यो?
होइन होइन, त्यसो नभन्नु।
त्यही त, उहाँहरू तिनजना देश बनाउने, तपाईँहरू के बनाउने त्यसो भए?
खुट्टा त
उहाँहरूलाई काम गराउने, यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है,
हिरोले भिलेनको भाँच्छ फिल्ममा।
यो जाउँ।
यता सुन्नु है, तपाईँहरू के गर्ने भन्नुहुन्छ नि, उहाँहरू काम गर्ने, हामी काम गराउने। काम गर्ने भन्दा काम गराउने ठुलो हुन्छ।
ए तपाईँको फोटो छुटेछ भन्ने कुरा।
मानिज्यू, अनि
हो, आउँछ त्यो पनि।
जाँदा जाँदै मान्यज्यू, जस्तो तपाईँ सामाजिक सञ्जालमा एक समय एकदम धेरै लोकप्रिय हुनुहुन्थ्यो, हर्क साम्पाङको हाई हाई हुन्थ्यो।
हजुर, हो
अहिले चाहिँ तपाईँलाई अब दिनमा कति लाखले त गनिया छैन, जे होस् तपाईँले लाखभन्दा माथि नै गाली तपाईँ माथि आइरहेको हुन्छ होला।
हो हो, होइन होइन, यो चाहिँ एउटा शाहरुख खानको मुभी जस्तो क्या। शाहरुख खान कुन मुभीबाट हिट भएको थाहा छ? बाजीगर।
होइन, अलिकति एउटा प्रश्न छ मान्यज्यू।
बाजीगरको क्यारेक्टर हर्क साम्पाङले मान्न सकिन्छ?
भन्नुको मतलब होइन, कहिलेकाहीँ भूमिका चेन्ज।
मान्यज्यू।
मान्यज्यू, तपाईँ चाहिँ आज।